दुःख त कार्तिक कति 8 गते 7 गते गएको घरबाट सन्चो हुन्छ भनेर अनि गोपा लग्यौँ। गोपाबाट यस्तो भनेर रिफर दिनुभयो यहाँ। अनि खर्च थिएन आफूसँग, काडकुड गर्दै गयो। अनि सुमन सरले उठाइदिनु भयो 2 लाख, त्यो पनि सिद्धियो। अब नानी एकपट्टि पैसा एकपट्टि गर्नुपर्ने रहेछ, त्यो उपाय हामीसँग छैन। पैसा र नानी बराबरी गरे मात्र हुने।
हस्पिटलबाट चाहिँ के भन्छ, के छ अवस्था, के भनिरहेछ?
ठिक हुन्छ भन्नुहुन्छ।
अन्दाजी खर्च चाहिँ कति लाग्ने के भन्छ?
अन्दाजी खर्च त पहिला 8-9 लाखले भ्याउँछ भन्नुहुन्थ्यो सुरुमा, त्यति त होइन, 12-13 जति भ्याइसक्यो अहिलेसम्म। काटेर पनि उपाय नहुने हुने रहेछ, काटेर पनि चलाउनु तिर्नु सक्दा त तिर्नुहुन्छ नि, अहिलेसम्म त काटकुट गर्दा नि तिराउनु भएको। त्यो तिर्ने पनि काटेर मात्रै कहाँबाट गर्नु। यस्तो रोग नलागेको भए त दुःख सुख व्यवहार चलिराखेको थियो। सानो तिनो रोग भए त यताउता आफैले गर्न सकिन्थ्यो, यो रोगलाई चाहिँ नसकिँदो रहेछ र त्यही भएर सहयोग माग्न चाहन्छु।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। अहिले चाहिँ म हाम्रो नानी 4 वर्षको नानीलाई यहाँ ठुलो रोग लागेको रहेछ है, ब्लड क्यान्सर।
हजुर।
अनि अब हाम्रो साथीभाइले बोलाउनु भयो, त्यस कारण म यहाँ आएको छु। अनि नानीलाई चाहिँ अब जिन्दगीभरि उपचार गर्नुपर्ने खालको रोग लागेको रहेछ, दुर्भाग्यवश भनौँ न, अब आफ्नो कर्मको खेला के भनौँ होइन। अनि अब नानीलाई चाहिँ यहाँ केही व्यक्तित्वहरूले सहयोग यहाँ पठाउनु भएको रहेछ। उहाँहरूको नाम केवल गिरीले रु 10,205, पर्यटन व्यवसायी। सुजन राई रु 5,005, वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबमा कार्यरत, हाल बिदामा नेपाल आउनुभएको। अनि मनोज गिरीले रु 5,010, पर्यटन व्यवसायी। कुमार कार्कीले रु 3,020, वैदेशिक रोजगारको सिलसिलामा पोल्यान्डमा कार्यरत, हाल बिदामा नेपाल आउनुभएको। भीमबहादुर तामाङले रु 3,020। मेरो तर्फबाट पनि केही सहयोग होस् नानीको उपचारमा भनेर चाहिँ मेरो तर्फबाट यो 5,000 भयो। अनि टोटल हजुर उहाँहरूले ल्याउनु भएको रहेछ। अनि अब सहयोग भनौँ न, मलाई पनि अचानक भेट्यो। म नानीको पनि अब दीर्घायु सुस्वास्थ्यको कामना गर्छु। त्यो उहाँहरूको 26,260 रहेछ यहाँ है। अनि यो चाहिँ मेरो तर्फबाट 5,000।